अन्तत चितवनबाट पनि छुटे रवि। चितवनवासीहरू कति चाहिन्छ धरौटी भन्दै लालपुर्जा बोकेरै पुगे अदालत। आज अदालतले रविलाई खासमा के भनेर छोड्यो? दर्शकहरू, चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा 54 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको छ। जिल्ला न्यायाधीश जयराम ढकालको इजलासले सो आदेश गरेको अदालतका श्रेष्ठदार विष्णु आचार्यले जानकारी दिएका छन्। यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेको पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख रुपैयाँ धरौटी वा जमानत बैंक जमानत लिनु आदेशमा भनिएको छ। प्रभु ब्याङ्कको ग्यारेन्टीमा रवि लामिछाने केही बेर छुटेको समाचार हामीलाई प्राप्त भएको छ। चितवन स्थित सहारा सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपसहित लामिछाने विरुद्ध ठगीको मुद्दा अभियोजन गरिएको थियो। बुधबारदेखि सुरु भएको थुनचेक बहसमा नेपाल सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भुकुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौला, सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्धबहादुर थापा, अमृत सुवेदीले बहस गरेका थिए। जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफ्ले, रामचन्द्र आरती गौतम, त्यसै गरी सुनिता अधिकारीले बहस गरेको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले सेतीकालीलाई जानकारी दिए। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, त्यसै गरी जगन्नाथ पौडेल, धर्मराज आचार्य, सुरेन्द्र बहादुर थापा, अधिवक्ताहरू रामचन्द्र देवकोटा, त्यसै गरी डाक्टर नारायण दत्त कडेलले बहस गरेका थिए। यसअघि लामिछानेसँग जिल्ला अदालत कास्कीले सूर्यदर्शन सहकारीको बचत अपचलनमा 65 लाख धरौटी माग गरेको थियो। त्यस्तै काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारीमा 65 लाख र रूपन्देही जिल्ला अदालतले सुप्रिम सहकारीमा 1 करोड धरौटी मागेको थियो। दर्शकहरू, राजसभा सभापति रवि लामिछानेलाई जिल्ला अदालत चितवनले धरौटीमा रिहा गर्न आदेश गरेसँगै रवि समर्थकहरूले खुसियाली बनाएका छन्, त्यो पनि अदालत परिसरमै। केही समर्थक खुसियालीमा अदालत आसपासको क्षेत्रमा भाले समेत बोकेर पुगेका थिए। सो क्रममा समर्थकहरूले रविको पक्षमा खुलेरै नाराबाजी गरेका थिए। चितवनमा लामिछानेको निर्वाचन क्षेत्र पनि हो। सहारा ठगीमा रवि लामिछानेलाई चाहिँ 54 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। त्यहाँ चाहिँ नडराउ रवि दाई, जनता तिम्रो साथमा छ लगायतका नाराहरू लागेका थिए भने त्यहाँ रवि समर्थकहरू चाहिँ लाल पूर्जा बोकेर नै त्यहाँ पुगेका थिए, जुन भिडियो क्लिप्सहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्, भाइरल भइरहेका छन्। र रवि लामिछाने 4 जिल्लाबाट छुटेका छन् भने अब एउटा जिल्लामा मात्रै मुद्दा दर्ता हुन बाँकी छ। धरौटीमा रिहा भएका हुन्, यद्यपि निर्दोष साबित भइसकेका भने होइनन्, तर रासपाले भने निर्दोष ठहर भएकै शैलीमा चाहिँ देशभर खुसियाली बनाइरहेको देखिन्छ। यद्यपि रवि लामिछाने भने निर्धक्क ढुक्क रहेको र अन्य जिल्लाबाट पनि छुट्नेमा ढुक्क रहेको रासपाका नेता कार्यकर्ताले बताइरहेका छन्। जे होस्, सहकारी प्रकरणमा दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन।